हेलो, अब चाहिँ हामी यता आन्दोलनमा जान लागेको छौँ। यस्तो आन्दोलन चाहिँ फर्स्ट टाइम हो हामीले जान लागेको चाहिँ, किनभने चाहिँ हिजोको त्यो भाइहरूको अवस्था देखेर एकदमै मन रोएको छ।
हेर
हिजो रातभरि निन्द्रा नै लागेको थिएन, त्यही भएर हामी चाहिँ अघि बिहानै यतातिर गएको छिमेकीहरू जम्मा भएर 20-25 जना जम्मा भएर स्टार्ट गरेको थियो। अहिले एकदम धेरै जम्मा भइसकेको छ। अनि हामी चाहिँ अब खाना खान आएको थियो। हिजोदेखि हामीले खाना खाएको थिएन, त्यही भएर एकदम एनर्जी लो भएर खाना खान आएको थियो। अब चाहिँ हामी जाँदैछौँ, तपाईँहरू पनि आउनु होला। जे होस् आफ्नो आफ्नो हक अधिकारको लागि हो।
यहाँ तपाईँहरू
हिजोको त्यो भाइहरूको आत्माले पनि शान्ति पाउनेछ यदि हामीले उनीहरूको लागि एक दुई शब्द बोलिदियो भने चाहिँ जस गर्नैपर्छ, उठ्नैपर्छ हामी सबैजना।
जाने हो।
अब हेलो सबैजना साथीहरू, हामी चाहिँ निस्क्यौँ है। अब निस्क्यौँ आफ्नो ठाउँबाट, सेफ भएर आफ्नो आवाज उठाउनु होला। अनि अरू चाहिँ अनि ढुङ्गेधारामा छ भने होइन, अलिकति छैन त। हामी चाहिँ ढुङ्गेधारा आइपुग्यो। यस्तो गर्मी घाम छ अहिले, सडक बन्द छ यहाँ। हामी चाहिँ तलबाट जान लागेको थियौँ। अहिले एउटा दाइ एकदमै रगतै रगत भएर आउनु भएको थियो, मैले खिचेको छैन। अब फेरि कसरी खिच्ने होइन, बिचरा त्यस्तो भएको, त्यही भएर हामी माथिबाट जाँदैछौँ।
हामी कस्तो मुखहरूले देखेर
यहाँ चाहिँ स्कर्पियो है के हुन्छ नि गाडी हो, त्यो सरकारी गाडी चलाएको छ अहिले। यो देशको अवस्था अहिले यस्तो छ भइसक्यो पुरै।
पुलिस पुलिस
ल पुलिस चौकी त
रामचन्द्र पौडेलको गाडी रे।
रामचन्द्र गाडी रामचन्द्र र
रामचन्द्र पौडेल खै ज्योति दिदी।
अनि रामचन्द्र चाहिँ खोइ त
गयो त। त्यही हुँदैछ कि
छ अहिलेको अवस्था। चाहिँ पुलिस चौकी थियो, अहिले पुलिसहरू डराएर भागिसकेको छ, धुमधाम छ डराएर। यस्तै हुनुपर्छ, यो पुलिसहरू पनि चोरहरू, तिनीहरूले गर्दा नै हो अहिले यो नेताहरूलाई यसरी बचाएर राखेको।
आज
उपेन अघि नै निकाल्नु पर्ने रहेछ।
हेर बालाजुको पुलिस स्टेसन त यस्तो भएको छ है। लगाइदिएर।
यो बालाजुको पुलिस चौकी हो, पुरै जलाइदिएको छ, पुरै ध्वस्त छ, ध्वस्त। अब के गर्ने है, अब राष्ट्रिय सम्पत्तिको पनि तहस नहस भएको छ हुन त, तर पनि अब देशले जितेको छ, देशको नागरिकले जितेको छ, यही ठुलो कुरा हो।
सम्पत्ति भनेको त अब यति वर्षसम्म त बिगारेर आएको हो, पढेर कमाउन सकेन, केही चन्दाहरू दिएर। ठिकै छ, it's okay. Congress नेता रामचन्द्र पौडेलको घर चाहिँ अहिले यस्तो अवस्थामा छ है गाइजहरू। यो चोरहरूको घर यस्तो देख्दाखेरि चाहिँ क्या सन्तुष्टि आउँदो रहेछ हौ मनमा पनि। जसरी भ्रष्टाचार नगरेको भए त यो घरमा बस्नु पाउँथ्यो नि, के हुने। भाग्यमा लेखेर रहेछ, बाहिर पनि घुमाउनु पर्यो। गोली चलिरहेको एकदमै यहाँ पड्किरहेको छ, यताबाट गोलीको आवाज आएको छ।
भित्र छ भने हामीले ताको उताबाट जाऊँ न, उता साइडबाट यहाँ पुलिस छ नि त।
ल
पुलिस देखेर पनि डराउनु पर्ने दिन आयो यार।
अन्त है
यहाँ धेरै लुकेर बस्नु अरे के? पुलिस देखेर पनि डराउनु पर्ने दिन आयो आज आएर।
यो बालाजु चौकीमा एकदम
चार राउन्ड फायर गरिसकेको छ।
बिहान चाहिँ बेसी चौकीमा
उता चौकीमा रे, चौकीमा त्यो त यहाँ चोकमा होइन रे कि चौकीमा रे।
अनि यता यता पड्केछ नि त नि यहाँ।
त्यही त, यही त हो नि चौकी, अनि यहीँ छ त चौकी।
के भन्छ? के भन्छ? के भन्छ? हाम्रो बच्चा हामीलाई प्राणभन्दा प्यारो छ। हाम्रो बच्चा हामीलाई प्राणभन्दा प्यारो छ। बच्चा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बच्चा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
के भन्नु अरू चाहिँ?
जेनजी जिन्दाबाद, जेनजी, जेनजी जिन्दाबाद, जेनजी जिन्दाबाद।
भर्खरै हिजो नै गएको हो कि?
हिजो त गर्छ नि यत्रो निलो ठोकाएर आएको यहाँ खुट्टामा।
हो र, उता बाढी हो र,
हिजो बानेश्वरी गएको 6 बजीतिर फर्केको।
भनेपछि तिमी अहिले काममा गएको छैन?
भाग्दाखेरि त्यो उताबाट यता हस्पिटलको कपालमा ठोकेर यहाँ निलो देखाएको घोडामै असुर ग्यास फाल्यो लास्टमा। अनि त्यो बेला
पाइँदैन, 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 पाइँदैन। देश छोड, देश छोड, देश छोड। भिडियो बनाउन आएन मैले त, भ्लग बनाउन। मेरो साथी हो गाइजहरू,
शीतलले नि हेर्छ होला, शीतलु We miss you.
सीताले नि हेर्छ होला, ऊ चाहिँ काममा गएको छ।
आजको आर्यघाटले के भन्छ? देश छोड के हो? देश छोड, देश छोड। हाम्रो बच्चा हामीलाई प्राणभन्दा प्यारो छ। हाम्रो बच्चा हामीलाई प्राणभन्दा प्यारो छ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
खासमा चाहिँ यो पुलिसले पड्काएको होइन रहेछ, हामी जस्तै मान्छेहरूले पड्काएको रहेछ। पुलिसको बन्दुक समेत ल्याइसकेको रहेछ। यो बालाजु एरियामा चाहिँ गोली प्रहार गर्ने चाहिँ यतापट्टिको त्यो ब्लू कलरको घरबाट हो, उतापट्टिको त्यो दुईवटा घरबाट हो। तर कसले गर्यो भन्ने चाहिँ थाहा छैन, सायद पुलिसहरूले नै गर्नुभएको होला।
आउनुहोस् गाइसहरू, सबैजना आफ्नो ठाउँबाट उठाउँ। हाम्रो नेपाल नरहे हामी नेपाली रहँदैनौँ। आफ्नो देश नेपाललाई बचाउन आउनुहोस्। हाम्रो देश नेपाल रहेन भने हामी नेपाली रहनको कुनै अर्थ हुँदैन। त्यसैले हामी नेपाली हुनुको कुनै, हाम्रो देश नेपाल रहेनौँ भने हामी नेपाली हुनुको अर्थ रहँदैनौँ। त्यही हो, त्यसैले नडराउँ। हामी पनि डराएको छैन। हिजोसम्म चाहिँ हामी यसो आन्दोलनहरूमा जाने गरेको थिएनौँ, कहिले पनि गएको पनि छैन। तर हिजो अति गरेपछि त्यो नाबालकहरूको अवस्था देखेर सहनै नसक्ने भएर हामीलाई पनि आफ्नो मृत्युसँग नडराइकन हामी आएको छौँ, उत्रेको छौँ। हामी चाहिँ अब बानेश्वर जान लागेको। यता चाहिँ एकदम धेरै छ, यसो म देखाउँछु। सोलखुटे पुलिस चौकीको अवस्था यस्तो बनाइदिएको छ, तहस नहस। त्यो भनेको सरकारी चौकी हो। यिनीहरू पुरै तोडफोड भइसकेको छ। त्यहाँतिर पनि यस्तो भइसकेको छ है साथीहरू। यस्तो हेर्नु होला, सबै पुऱ्याइदिएछ। गर्नु जरुरी थियो, भयो, राम्रो भयो। एकदम जरुरत छ यो देशमा शान्ति ल्याउनलाई अशान्ति हुनु जरुरत थियो।
किन भाग्यो होला मान्छे?
कस्तो डर लाग्यो नि। हेलो गाइसहरू, भर्खरै बन्दुक अब पड्काएको भएर हामी यस्तो दौडेर भागेर आएको। भर्खरै मम्मीले फोन गर्नुभएको थियो, किन गएको भनेर कराएर आज मर्ने रहेछ भनेर त्यो कुराको याद आएर यस्तो डराएको एकछिन त। ओ my God, मेरो ठुलो दिदी नै आउनु भएको रहेछ, एक्लै हिँडेर रहेछ उनी। अहिले हामीसँग हिँड्दैछौँ। मान्छे भएको थियो अघि चाहिँ। गाडी नि चलाइरहेछ, गाडी चलाइदिएको छ गाडीलाई नि।
हेलो साथीहरू, हामी चाहिँ बानेश्वर जानु भनेर गएको थियो, तर मम्मीले एकदम कराएर रोएर फोन गर्नुभयो, त्यही भएर जानु मन लागेन, अनि फर्केर आएको है।
अवस्था अहिले यस्तो छ, यस्तो हिँडेको थियो हामी चाहिँ।
जान मन लाग्यो नि, जान दिएन दिदीले। दिदीलाई सोधेर निस्किया हो क्या भन्दै थियो।
को
को?
यस्तो छ खुट्टा छ।
एरी? तिम्रो निस्किया थाहा पाएन।
घर आइपुग्यौँ। अहिले चाहिँ अब फाइनली हाम्रो देशले अब अर्को नेता पाउनेछौँ। अब राम्रो नेतालाई चुन्नुपर्छ, राम्रो नेतालाई छानेर मात्र अब यसो गर्नुपर्छ है सबैजना जनताहरू, हामी जनताहरू देखाउने जनताहरू नराम्रो मान्छेलाई, गलत मान्छेलाई भोट हाल्नुको नतिजा हामीले दिएको भोटले आज हाम्रै सन्तानलाई मारिदिएको छ। त्यही भएर अब चाहिँ हामी सबै नेपाली सचेत रहौँ, राम्रो हाम्रोलाई भन्दा पनि राम्रोलाई फोकस गरौँ, त्यही हो। अब ओके, बाई बाई आजको लागि। अब नेक्स्ट भिडियोमा बाई बाई।